नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी एसईईको अपडेटको बारेमा कुरा गर्दैछौँ। यति बेला युट्युबमा सर्वाधिक सर्च गरिने किवर्डहरूमध्ये हुन् एसईईको रिजल्ट कहिले आउँछ, एसईईको रिजल्ट अपडेट के छ, एसईई न्युज, एसईईमा एनजी आयो भने के हुन्छ, एसईईमा एनजी आयो भने फेल हुन्छ कि पास हुन्छ, एसईईको पेपर सकियो, यी अथवा यस्तै किवर्डहरू थुप्रै सर्च गरिएका छन् युट्युबमा। आज हामी यसै विषय अन्तर्गत रहेर तपाईँहरूको जिज्ञासा मेटाउनेछौँ। फर्स्ट अफ अल तपाईँहरू एसईई दिएर बस्नुभएको छ भने यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। आज हामी एसईईको रिजल्टको अपडेटको बारेमा कुरा गर्दैछौँ भने एसईईको रिजल्ट कहिले आउँछ, फिक्स भइसकेको छ, त्यो पनि बताउँदैछौँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। सर्वप्रथम त एसईईको कपी चेक भएर सकिएको छ। अब नम्बरिङ सँगसँगै टेबुलेसनको काम बाँकी रहेको छ। एसईईमा पास हुनको लागि अहिलेको समयमा न्यूनतम 35% अथवा डी आउनुपर्ने हुन्छ। एसईईको रिजल्ट कहिले प्रकाशित हुन्छ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। तपाईँहरूलाई यस भिडियोको अन्तिममा जानकारी गराउनेछौँ। अब कुरा गरौँ एनजी अर्थात् नो ग्रेड। एनजीको बारेमा कुरा गर्नुपर्दा 35% भन्दा कम मार्क्स आयो भने तपाईँहरूको सब्जेक्टमा एनजी आउँछ। एउटा अथवा दुईटा सब्जेक्टमा एनजी आउँछ भने तपाईँहरूले तुरुन्तै इक्जाम दिन पाउनुहुनेछ, सप्लिमेन्ट्री इक्जाम। यदि तपाईँहरूको 35% भन्दा कम मार्क्स आएर तिनवटा सब्जेक्टमा एनजी आउँछ भने तपाईँहरूले फेरि रिइक्जाम दिनुपर्ने हुन्छ। रिइक्जाम भन्नाले तपाईँहरूलाई जुन विषयको एनजी नो ग्रेड आएको छ त्यो विषयको मार्क्स बढाउनु छ, ग्रेड वृद्धि गर्नु छ भने त्यही सब्जेक्ट मात्र दिए पुग्छ, जसको लागि तपाईँहरूले आफूले दिन चाहेको विषयको ग्रेड वृद्धि गर्न सक्नुहुन्छ। अब कुरा गरौँ एसईईको रिजल्टको बारेमा। एसईईको रिजल्ट असारको दोस्रो सातामा प्रकाशित हुने सम्भावना प्रबल छ। 95% स्योर भन्न सकिन्छ एसईईको रिजल्ट दोस्रो हप्तामा प्रकाशित हुनेछ। भिडियोमा भनेका कुराहरू केही कुरा बुझ्नु भएको छैन, केही कुरा बुझ्न मन लागेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी समयमा एसईई बारे अपडेट लिन चाहनुहुन्छ भने भिडियोलाई सेयर पनि गर्नुहोला। धन्यवाद।